सम्पूर्णमा नमस्कार। आज यो मेरो युट्युब च्यानल राजेश गुरुङ पोखरामा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज 7 असार 2083 साल आइतबारको दिन। आज म हजुरहरूलाई चाहिँ यो पोखरा महानगरपालिकाको मेन बस पार्क, जो पृथ्वी चोकको नजिकै अवस्थित भएको बस पार्कको टहरा घरहरू विस्थापित गर्ने क्रमको आज चौथो दिन हो। आज के कस्तो छ कन्डिसन हजुरहरूलाई चाहिँ सिरियली देखाउन गइरहेको छु र हजुरहरूले भन्दै आएको जो बास्तोला कम्प्लेक्स थियो त्यो चाहिँ पुरै तरिकाले भन्नाले पूर्ण रूपले डिस्ट्रोय गरिसकेको छ। र यो हाम्रो पोखरा महानगरपालिकाको अब यो मेन बस पार्क चाहिँ एकदम ठुलो एरियामा चाहिँ अब फैलिएको थियो होइन। त्यसैमा चाहिँ अब खण्ड खण्ड गरेर अब सटरहरू अब बस्तीहरू बसालेको थियो होइन। त्यो चाहिँ अहिले हालमा चाहिँ 3 ठाउँमा भएको चाहिँ पूर्ण रूपले महानगरद्वारा चाहिँ विस्थापित गरेको छ। र त्यहाँ विस्थापित गरे पश्चात चाहिँ के कस्तो छ कन्डिसन हजुरहरूलाई म देखाउन गइरहेको छु। अब यहाँ चाहिँ विस्थापित गरे पश्चात चाहिँ अब यहाँको रोडहरू मेटेरियल्सहरू अब रिमुभ गरे कि गरेन, अब त्यहाँको अब कङ्क्रिटहरूलाई समायो कि समाएन, त्यो म चाहिँ हजुरहरूलाई चाहिँ सिरियली अब देखाउन गइरहेको छु। हजुर म चाहिँ यो बास्तोला कम्प्लेक्समा चाहिँ ठुलो व्यापारिक केन्द्र थियो होइन। यहाँ चाहिँ व्यापार गर्नेहरू मानिसहरू चाहिँ थुप्रै थियो। त्यसै कारणले चाहिँ यहाँको व्यापार गर्नेहरू चाहिँ अब तितर बितर भएको थियो होइन। केही अब यो बसपार्क एरियामा चाहिँ ठुलो व्यापार गर्नेहरूको सङ्ख्या थुप्रै थियो। त्यसै कारणले चाहिँ उहाँहरूले चाहिँ अब दैनिकी गर्नको लागि बिचरा गुजारा गर्नको लागि चाहिँ सानसानो पसलहरू थापेको छ होइन। उहाँहरूलाई चाहिँ जबसम्म इस्टाब्लिस हुन्न तबसम्म चाहिँ केही नगर्नु होला, नलखर्नु होला होइन। स्पेसल्ली यो अब नगर प्रहरी हाम्रो महानगरको अब आधिकारिक पर्सनहरूले चाहिँ अब केयर गरेर होइन, जबसम्म चाहिँ अब सिफ्ट हुँदैन तबसम्म चाहिँ अब यहाँ चाहिँ अब दखलबाजी चाहिँ नगर्नु होला, यो मेरो अनुरोध होइन। नगरले चाहिँ अब टाइम चाहिँ सुरुमा अब 35 दिन अल्टिमेटम दिएको, त्यस पश्चात चाहिँ 15 दिने दिएको, तत्पश्चात चाहिँ फेरि एक हप्ता दिएको, दिन त दिएको, एकदम राम्रो होइन, सहकार्य गरेको होइन व्यापारीहरूसँग। अब कस्तो भनेदेखि अब एउटा रुम खोज्दा बेलादेखि 4-5 महिना लाग्छ, 2-3 महिना लाग्छ, निकै गाह्रो छ कि यो सहरी एरियामा चाहिँ रुम खोज्न लगभग घर बनाए जस्तै हो। त्यसै कारणले चाहिँ हजुरहरू चाहिँ नआत्तिकन चाहिँ उहाँहरूलाई चाहिँ कतै इस्टाब्लिस नहुँदासम्म चाहिँ हजुरहरूले चाहिँ अब धरपकड नगरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। र हजुरहरूले चाहिँ यो मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गरेर चाहिँ फुल्ली सपोर्ट गरेकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद तथा हजुरहरूलाई म नमन गर्न चाहन्छु है। हामीले चाहिँ यो कस्तो भनेदेखि राजनीतिक खेल भन्नाले यो डर्टी गेमले गर्दा बेला चाहिँ हामीले चाहिँ यहाँ यो बस पार्कको समस्या चाहिँ वर्षौँदेखि झेल्दै आएको थियो होइन। यसलाई चाहिँ भोट ब्याङ्क अगर बगर गरेको थियो। त्यसै कारणले हामीले चाहिँ यहाँ कुनै चिजको नयाँ प्रोजेक्ट निर्माण गर्न सकिएको थिएन। अहिले चाहिँ हाम्रो चाहिँ यो गभर्मेन्ट नयाँ आएको हुनाले चाहिँ हामीले चाहिँ ठुलो आशा गरेको छ र कामहरू पनि यो भन्नाले अहिले भन्नाले यो विस्थापित गरिसक्यो नि, गरिसकेपछि चाहिँ यहाँ चाहिँ कस्तो भनेदेखि यो निकै ठुलो एरिया चाहिँ समय पनि सकेको छ कि यहाँ चाहिँ कस्तो भनेदेखि यहाँको फलामहरू रिमुभ गरिसकेको छ होइन, रडहरू रिमुभ गरिसकेको छ, अनि कङ्क्रिट पनि पुरै तोडफोड गरेर समाइसकेको छ क्या। लगभग 70% चाहिँ समाइसकेको छ, अलिकति पेन्डिङ छ होइन। त्यो पनि अब गर्छ होला बिचरा, अब यो जादु देखाए जस्तो होइन, 1-2 दिनमा फ्याट सबै कुरो हुने, तर चाहिँ काम चाहिँ भइरहेको छ है हजुर। अब मैले निरीक्षण गरे अनुसार, अब देखे अनुसार हजुरहरूलाई चाहिँ यो भिडियो मार्फत चाहिँ प्रत्यक्ष देखाएको पनि छु। हजुरहरूले पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ। हजुरहरू चाहिँ अब यसमा चाहिँ जज पनि गर्न सक्नुहुन्छ कि यो, किनकि अब यो भिडियो भनेको मेन एभिडेन्स हो नि त हजुरहरूको लागि। त्यसै कारणले मैले यो भिडियो मार्फत हजुरहरूलाई सिरियली देखाउन गइरहेको छु। अब हजुरहरूले सोच्नु भयो होला यो कबाडी चिज कति देखाएको होला, यो अब यो पुरै टुटेको फुटेको चिज कति देखाएको होला भने अब यहाँ निहारेर हेर्नुहोस् है हजुरहरूले चाहिँ। अब यहाँ चाहिँ कस्तो भनेदेखि अब यहाँ चाहिँ पुरै यो मैलोहरू चाहिँ हटाएको छ कि छैन होइन। अब यहाँ चाहिँ कस्तो कस्तो भन्नाले पाइपलाइनहरू खनेछ कि, अब यो कस्तो भनेदेखि हाम्रो पोखरा महानगरपालिकाको अब यो हाम्रो पोल सिस्टम भन्नाले इलेक्ट्रिसिटीको पोल सिस्टम हटाएर चाहिँ अब अन्डरग्राउन्ड सिस्टम गरिरहेको छ, त्यो कसरी गरिरहेको छ, अनि पाइपलाइन अन्डरग्राउन्ड सिस्टम कसरी गरिरहेको छ, यो सबै कुराहरू बुझ्न जरुरी छ। अनि रोडको एक्सेसहरू कसरी गरेको छ र रोडको यो हामीले चाहिँ वर्षौँदेखि कसरी झेल्दै आएको छ चाहिँ यहाँ रोडमा हिँड्दा बेला चाहिँ हेर्नुहोस्, अब यहाँ पोखरी पोखरी जमेको छ, पानी जमेको छ। यो सानो पानी आउँदा बेला यतिको समस्या भएको छ कि अब ठुलो पानी आएको भएदेखि यहाँ कति अब खोला बग्ने थियो, ताल बग्ने थियो। यो हामीले पहिलेदेखि भन्नाले अब भोग्दै आएको हो होइन। प्लस हामीले चाहिँ अब कति दुर्घटना भोग्नु पर्यो, कति हामीले अब धरकपट गर्नु पर्यो होइन। त्यो समस्याहरू चाहिँ हामीले सालौँदेखि अब भोग्दै आएको थियो। अहिले चाहिँ अब निवारण हुन्छ भनेर हामीले चाहिँ ठुलो आशा गरेको छ होइन हाम्रो नयाँ सरकारबाट, र आशा पनि गर्नुपर्छ र हामीले झकझकाउनु पनि पर्छ है सरकारहरूलाई। नेपालको यो लामो दूरीमा चल्ने गाडीहरू चाहिँ एकदम लग्जरियस गाडीहरू छ कि भन्नाले करोडभन्दा माथि माथिको लगानीकर्ताहरूले चाहिँ लगानी गरेर चाहिँ गुडाएको छ होइन। यस्तो राम्रो राम्रो गाडीहरू छ, हेर्दा बेला चाहिँ एकदम भिआइपी छ होइन, भिभिआइपी छ। तर चाहिँ बस पार्क हेर्नुहोस् त, यहाँ तालै ताल भएको त्यो हिलोमा कच्याक र कुचुक गरेर राख्नु परेको छ क्या। त्यही अनुसारको बस पार्क हामीले चाहिँ एज सुन एज पोसिबल चाहिँ प्रोजेक्टमा ध्यान दिएर चाहिँ यसलाई निर्माण गर्न जरुरी छ हजुर। अब यहाँ हेर्नुहोस् टोइलेट छ, यो टोइलेटमा चाहिँ ताला लगाएको छ। यो पञ्चरत्न पेट्रोल पम्पको अब यो एरिया हो। यहाँ चाहिँ अब सेक्युरिटी टेपले चाहिँ अब पुरै घेरेर राखेको छ होइन, यहाँ कोही नजाओस् होइन। यो चाहिँ संवेदनशील भन्नाले यो चाहिँ एकदम सेन्सिटिभ एरिया हो भनेर चाहिँ यो साङ्केतिक टेपहरू लगाएर चाहिँ घेरेको छ। यहाँ चाहिँ नजानु होला। अब यहाँ चाहिँ सानोतिनो भवनहरू छ, त्यो पनि अब रिमुभ गर्छ होला एक दुई दिनमै। अब यो काम चाहिँ धमाधम भइरहेको छ। तर चाहिँ हेर्नुहोस् है, अब यहाँ चाहिँ बाटो चाहिँ हेर्नुहोस् कस्तो तरिकाको छ। अब हेर्नुहोस् हजुरहरूले देख्न सक्नुहुन्छ होइन, यहाँ तालै ताल छ क्या। यहाँ चाहिँ यो बाटो हिँड्दा बेला चाहिँ निकै समस्या छ। अब यहाँ हेर्नुहोस् है, यो एरिया चाहिँ अब कस्तो थियो कि यहाँ चाहिँ कङ्क्रिट फलमहरू मैलोहरू थियो। अब यो पुरै सफा गरेर ऊ समाइसकेको छ। अब यता चाहिँ गरे छैन है, यो एरिया चाहिँ गरे छैन, यतापट्टि चाहिँ गरिसकेको छ। अब केही भाग गरिसकेको छ, केही भाग गरेको छैन होइन, अलिकति पेन्डिङ छ। अब यो गर्दै गरेको छ होइन, काम चाहिँ अब भन्नाले एक दिनमा चाहिँ निकै काम गरिसकेको छ। अब यो चाहिँ मैले बिहान पख लिएको हो, अब दिनमा आएर गर्छ होला होइन। यो चाहिँ काम चाहिँ एकदम फास्ट भइरहेको छ होइन। यो बस पार्क चाहिँ एकदम सेन्ट्रल एरियामा भएको कारणले चाहिँ नेपाल अधिराज्यको मानिसहरू आवत जावत हुने कारणले चाहिँ एकदम क्राउडेड हुने हुनाले चाहिँ यहाँ चाहिँ अब यो प्रोजेक्टको लागि चाहिँ मानिसहरू आउने अनि र यहाँ प्लस भन्नाले यात्रीहरू अनि र स्टाफहरू सबै मानिसको आवत जावत हुने हुनाले चाहिँ एकदम घना बस्ती भएको कारणले चाहिँ यहाँ चाहिँ टोइलेटको चाहिँ एकदम आवश्यकता छ है। यो एउटा दुईटा ठाउँमा हुँदैन, या अब तीन ठाउँमा चाहिँ टोइलेटहरूको व्यवस्था, टेम्पोररी व्यवस्था चाहिँ गर्नुपर्छ कि, किनकि अब एउटा दुईटा टोइलेटै थेक्न सक्दैन, किनकि यहाँ मानिस धेरै आवत जावत हुन्छ होइन। फोहोर मैला भएको कारणले चाहिँ यहाँ चाहिँ अब टोइलेटको समस्या चाहिँ एज सुन एज पोसिबल गराइदिनु हुन यो महानगरलाई मैले दुई हात जोडेँ। अब यो बन्द गरेको एकदम ठुलो यो भन्नाले अब यो पोखरा महानगरपालिकाको यो मेन प्रोजेक्ट भन्नाले बस पार्क बन्दै गरेको अवस्थामा चाहिँ अब यहाँको भन्नाले यो महानगरको अब पदाधिकारीहरूको नि केही मिस्टेक हुनसक्छ होइन। अब सरकारद्वारा पनि अब केही भुलचुक हुनसक्छ होइन, यो कन्सर्न डिपार्टमेन्टबाट पनि केही भुलचुक हुनसक्छ होइन। हामीले थाहा भए अनुसार जस्तै अब हजुरहरूले पनि केही थाहा छ भने, नयाँ ज्ञान छ भनेदेखि कमेन्ट बक्समा लेख्नु होला। र प्लस मलाई पनि थाहा भयो भनेदेखि मैले पनि अब भन्दै आइरहेको छ। र म एउटा सानो भन्नाले टिप्स चाहिँ भन्न गइरहेको छु होइन। यो आउने अब इन फ्युचर भन्नाले प्री प्लानिङ गर्नुपर्दछ कि, जस्तै भन्नाले अब बनाउने भन्दा पहिला नै इन्फर्म गर्यो भनेदेखि अब उनीहरू बनाउनेलाई पनि केही आइडिया आउँछ। त्यसै कारणले मैले पनि बारम्बार भिडियोमा भनिरहेको छु र हजुरहरूले पनि भनिदिनु हुन विनम्र अनुरोध गर्दछु होइन। अब जस्तै भन्नाले सेक्युरिटी एक्सेस गेटहरू चाहिँ राम्रो हुनुपर्दछ। अनि र सेक्युरिटी फोर्स जस्तै अब नेपाल प्रहरी भयो, अनि र सेक्युरिटी गार्ड्सहरू भयो, अनि सेक्युरिटी कक्ष भन्नाले अब नेपाल प्रहरी कक्ष हुनुपर्दछ। अनि फायर ब्रिगेडको अब कस्तो भनेदेखि दमकलहरू हुनुपर्दछ होइन। अनि फायर होस रिल्स हुनुपर्दछ होइन। अनि त्यहाँपछि अनि एक्सटिङ्ग्विसरहरू हुनुपर्छ, ABCD सबै हुनुपर्दछ होइन। अनि र सिसी क्यामेराहरू ठाउँमा हुनुपर्दछ होइन। जस्तै अब सर्भिलेन्स गर्नको लागि राउन्डेडवाला जस्तै घुम्नेवाला क्यामेराहरू ठुल्ठुलो राख्नु पर्दछ र ठुल्ठुलो थुप्रै मोनिटरहरू राखेर चाहिँ एउटा मोनिटर कक्ष राख्नु पर्दछ होइन। त्यहाँ चाहिँ अब 24 आवर सेक्युरिटीले हेर्ने सिस्टम बनाउनु पर्दछ। जस्तै अब ह्यान्डिक्यापहरूको लागि एउटा कक्ष राख्नु पर्दछ होइन। जस्तै अब अनि र स्मोकिङ एरियाको लागि स्मोकिङ जोन राख्नु पर्दछ होइन। अनि र त्यहाँपछि अशक्तहरूको लागि जस्तै अब ह्यान्डिक्याप लागि वासरुमहरू अलगै हुनुपर्दछ, व्यवस्था सबै हुनुपर्दछ।
यो हाम्रो पोखरा महानगरपालिका नेपालको सेकेन्ड लार्जेस्ट सिटी भएको कारणले चाहिँ यहाँ चाहिँ थुप्रै भेहिकल्सहरू आवत जावत गर्छ होइन। त्यसै कारणले चाहिँ अब यहाँ चाहिँ कुन बस चाहिँ कुन ठाउँमा जाने र कति टाइमिङमा जाने यो भन्नाले सबै कुराहरू टाइमिङहरू अनि गन्तव्यहरू थाहा हुँदैन। त्यो थाहा दिनको लागि चाहिँ इन्फर्म गराउनको लागि चाहिँ इन्फर्मेसन बोर्डहरू चाहिँ ठाउँ ठाउँमा लगाइदिनुपर्छ। यो बस पार्कमा चाहिँ एउटा ठुलो वेयर हाउस पनि राख्नुपर्दछ, किनकि यहाँ चाहिँ अब जस्तै अब लोस एन्ड फाउन्डको सामानहरू पाउन सक्छ होइन, त्यो राख्नको लागि एउटा ठुलो वेयर हाउस गोदाम हुनुपर्दछ र ठाउँ ठाउँमाबाट अब कुरियर गरेर सामान पठाएको हुन्छ, त्यो राख्नको लागि चाहिँ अब त्यो वेयर हाउसको चाहिँ काम हुने हुनाले चाहिँ एउटा चाहिँ वेयर हाउस चाहिँ खोल्न जरुरी छ। मानिसको जीवनमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा जस्तै अब टोयलेट भन्नाले यो अब रेस्ट रुम पनि भन्छ, वासरुम पनि भन्छ होइन, त्यो चाहिँ एकदम स्पेसल हुन जरुरी छ कि भन्नाले चाहिँ अब अलिकति धेरै कक्ष भएको, अलिकति सुविधायुक्त भएको, अब नयाँ आधुनिक तरिकाको चाहिँ एउटा शौचालय चाहिँ ठुलो बनाउन जरुरी छ। मानिसहरू चाहिँ अलि एडभान्समा आउने हुनाले चाहिँ अब वेटिङ गर्नुपर्ने हुन्छ होइन। ठाउँ ठाउँमा चाहिँ वेटिङ हल चाहिँ अलिकति व्यवस्थित अनि प्लस अब त्यहाँ चाहिँ मनोरञ्जनको लागि चाहिँ टिभीहरू ठाउँ ठाउँमा लगाउनु पर्दछ। टिकट काउन्टरको चाहिँ एकदम राम्रो व्यवस्था हुनुपर्दछ। अलिकति बी पेसेन्ट, पोलाइट भएर चाहिँ अलिकति राम्रो तरिकाले अब भन्नाले एकदम ग्रिट गरेर बोल्ने अब स्टाफहरू राखेर चाहिँ टिकट काउन्टरमा चाहिँ टिकट सेल गर्नुपर्दछ। राम बस पार्कको वरिपरि चाहिँ सटरहरू खडा गरेर चाहिँ अब भन्नाले सुविधायुक्त अब एकदम राम्रो स्वच्छ भोजनहरूको रेस्टुरेन्ट पनि खोल्नु पर्दछ र ठाउँ ठाउँमा अब लत्ता कपडाहरूको अब सुपर मार्केटहरू खोलेर चाहिँ सेल्सको लागि पनि राम्रो वातावरण बनाउनु पर्दछ। यो सटरहरू राखे बापत सेल्सको लागि राम्रो व्यवस्था गरे बापत चाहिँ अब कस्टमरले पनि सुविधा पाउने भयो, प्लस महानगरले पनि राम्रो इन्कम गर्न पाउँछ होइन। त्यहाँबाट मन्थली रेन्टहरू राखेर डिपोजिटहरू राखेर चाहिँ अब यो महानगरले चाहिँ युज गर्न पाउँछ त्यो बजेट। लाइटको सिस्टम चाहिँ स्पेसली रातको समयमा चाहिँ एकदम भिजिबिलिटी हुने एकदम ठुल्ठुलो हलोजन लाइटहरू चाहिँ एकदम फोकस लाइटहरू राखेर चाहिँ अब एकदम उज्यालो बनाउनु पर्दछ। बस पार्कबाट अब छुट्ने आउने जाने सबै बसहरूलाई चाहिँ अब व्यवस्थित गर्नको लागि पार्किङको लागि एकदम व्यवस्थित भन्नाले नम्बरीकरण गरेर वान बाई वान गरेर मिलाएर चाहिँ राख्नु पर्दछ। जस्तै अब काठमाडौँ बस पार्कको जस्तो अब चुरोट खानेलाई चाहिँ चुरोट त खान मन लाग्छ, तर चाहिँ चुरोट चाहिँ जता पायो उतै चाहिँ खानु भएन। त्यसको लागि चाहिँ अलगै स्मोकिङ जोनहरू पनि राख्नु पर्दछ र इनकेस अब कसैले त्यो एरियामा खाएर चुरोटहरू फाल्ने मैलो गर्ने गरेमा चाहिँ सेम लाइक काठमाडौँको जस्तै अब जरिमाना 5,000 10,000 हान्ने सिस्टम राख्नु पर्दछ। स्पेसली यो बस पार्कको एरियामा चाहिँ यो आधुनिक बस पार्क बने पश्चात चाहिँ यहाँ चाहिँ कस्तो भनेदेखि अब गुड्काहरू, सुर्तीहरू अनि चुरोटहरू यस्तो खालके पदार्थ चाहिँ बेच्ने दोकानहरू चाहिँ राख्न दिनु भएन। जस्तै अब काठमाडौँ बस पार्कमा चाहिँ यो पदार्थहरू चाहिँ राख्न दिँदैन, त्यस्तै सेम लाइक काठमाडौँको जस्तै यहाँ पनि गर्नु पर्यो। कस्टमर सर्भिसमा चाहिँ एकदम पोलाइट भन्नाले ग्रिट गर्ने, पेसेन्ट हुने भन्नाले एकदम नम्र स्वभावको व्यक्तिहरू राखेर चाहिँ अब डिल गर्न सक्ने स्टाफहरू चाहिँ कस्तो भनेदेखि इन्टरभ्यू सेलेक्सन गरेर चाहिँ अब त्यस्तो भन्नाले अलिकति एबिलिटी भएको, अलिकति क्वालिफाइड भएको पर्सनलाई चाहिँ राख्नु पर्दछ। त्यस्तो भन्नाले अब जस्तै कस्टमर सर्भिस भयो, टिकेटिङ सेन्टरमा काम गर्ने अब जस्तै स्टाफहरू भयो, सबै अब यो अफिसियल काम गर्नेहरूलाई चाहिँ अब एउटा व्यवस्थित राम्रो युनिफर्म दिएर चाहिँ एकदम भिआइपी अब युनिफर्म दिएर चाहिँ एकदम भन्नाले यो हाम्रो पोखराको अब टुरिज्म क्षेत्रको त यो त अब सेम लाइक स्विजरल्यान्ड हो। त्यसै कारणले चाहिँ यहाँ चाहिँ एकदम राम्रो ड्रेस मिलाएर चाहिँ यो सहरलाई चाहिँ यो सिटीलाई चाहिँ सुनमा सुगन्ध दिलाउनु पर्दछ। हजुरहरूले यो मेरो युट्युब च्यानलको भिडियोमा चाहिँ अब लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु भएकोमा मुरी मुरी धन्यवाद।
र आउँदो एपिसोडमा हजुरहरूलाई योभन्दा पनि राम्रो राम्रो ज्ञानमूलक अब भिडियोहरू चाहिँ ल्याउँछु भन्ने पूर्ण आशा गरेको छु। हजुरहरूको साथ र सपोर्ट चाहिँ अब अलवेज भन्नाले सधैँभरि चाहिएको छ। यसैभरि अब यो च्यानलमा जोड दिनुभएकोमा, हजुरहरूले यो भिडियो, मेरो भिडियोहरू हेरेर चाहिँ इन्जोय गरिदिनु भएकोमा हजुरहरूलाई वान सेकेन्ड फेरि पनि पटक पटक चाहिँ हजुरहरूलाई चाहिँ धन्यवाद र आभार प्रकट गर्न चाहेँ है। अब यो भिडियो बनाउने क्रममा होइन, अब यो बोल्ने क्रममा मानिस हो, मानिसबाट जोबाट पनि मिस्टेक हुनसक्छ, मबाट पनि अवश्य मिस्टेकहरू भएको छ होइन। त्यसलाई चाहिँ अब त्यो गल्तीहरूलाई चाहिँ क्षमा याचना गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र आउने दिनमा चाहिँ अब यो गल्तीहरू भएदेखि सच्याउने छु होइन। त्यसमा चाहिँ अब इगो लिएर चाहिँ नबस्नु होला। हजुरहरूले चाहिँ पोजिटिभली हिसाबले चाहिँ अब हेरेर मेरो भिडियोहरूलाई साथ दिएर चाहिँ इन्जोय गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
म त लागे आत्तिएर विदेशी भूमिमा।
अहिले मलाई छाती भारी भई।
दिन रात याद आउँछ मेरो डाँडा पाखाको सम्झनामा।
हुर्के बढे त्यो डाँडा पखेरामा उकाली ओह्राली सिरसिरे हा।
जति नै सेवा सुविधा होस् तर किन्न सकिन्न तिम्रो यादको माया।